पोखरामा भिटेनमाथि ढुङ्गा प्रहार, स्टेजमै रोए भिटेन।
आएको हो क्या म। सो प्लिज, एउटा आर्टिस्ट पोखरामा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन। तपाईँले नराम्रो काम गर्नुभएकै हो है। अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समातिसक्नु भएको छ, कृपया अब त्यस्तो चाहिँ नगरिदिनुहोस्।
मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन। त्यो मान्छेलाई जेल सेल लानु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ।
सो अब हामी गीत सुन्छौँ है, भिटेनको गीत सुन्ने हो।
पछिल्लो समयको निकै नै चर्चित र्यापर समीर घिसिङ भिटेनलाई पोखरामा ढुङ्गा प्रहार भएको छ। यस्तै घटना चितवनमा पनि भएको थियो। बदलिँदो समय अनि समयसँगै बदलिने हामी मानव जाति हरेक तवरमा आफ्नोपनसँगै दिनानुदिन आधुनिकतासँगै घुलमिल भइरहेका छौँ। नयाँ कला साहित्य रचनासँगै गीत सङ्गीत पनि विभिन्न उमेर समूहमा उमेर विशेष भिन्न भिन्न पाइन्छन्। समयको माग या त बढ्दो युवा पुस्ताहरूको क्रेजको कारण नेपाली गीत सङ्गीतमा र्याप गीतले राम्रो स्थान पाएको छ। यस्तै र्याप गीत प्रतिको सानैदेखिको लगाव भएका एउटा स्थापित नाम हो भिटेन। युवा युवतीको ढुकढुकी नै बनेका भिटेनलाई पोखरामा ढुङ्गा प्रहार गरियो। त्यति बेला भिटेनलाई सम्हाल्न गाह्रो भएको थियो। भिटेनमाथिको त्यो प्रहारलाई लिएर आयोजकले माफी समेत मागेको थियो। भिटेनको चुरोट, मान्छे खतम, हालखबर लगायतका गीतहरू हिट छन्। एउटा कलाकारलाई यस्तो व्यवहार गर्नु राम्रो हो या होइन? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हेर्नुहोस् यो भिडियो।
So we have Bhiten, please त्यसो नगरिदिनुहोस्। हाम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, आर्टिस्टलाई रेस्पेक्ट गरिदिनुहोस् कृपया। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सो यो पोखरा हो जस्तो लागेन मलाई, किनभने पोखराको आर्टिस्टले, पोखराको क्राउडले जहिले पनि आर्टिस्टलाई रेस्पेक्ट गर्छ। सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस्। हाम्रो रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रोमलाई, त्यस्तै कार्ल्सबर्ग बियरलाई, रसन भोटकालाई, sub sponsor Coca Cola, official paints Berger Paints, promoted by Nepal Tourism Board, Visit Nepal 2020 Gandaki Pradesh र यो कार्यक्रम अर्गनाइज गरेको छ रेभानले। सो रेभानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। Powered by AP1 SD Annapurna Post, banking partner Siddhartha Bank, internet partner Redlink, त्यस्तै हामीलाई सपोर्ट गर्नुभएको छ ओल्ड दरबारले, रियल मिक्सोलोजी जुसले, सीताज लाइफस्टाइल, त्यस्तै Red Bull, Nepal Telecom, Pokhara Himalayan Meats, Big Master, त्यस्तै पोखरा महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले जति हेट गर्नुभयो भिटेनले तपाईँलाई त्यति धेरै माया गर्छ। सो सिमसिमे पानीमा नाच्ने हो। तपाईँ जस्तो भए पनि भिटेनले तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्छ। आउनु।
होइन यस्तो क्या, म मेरो फुल टाइम दिइरहेको छु क्या, म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या, साँच्चीकै भने म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई, बुझ्नुभयो? मलाई तपाईँले ढुङ्गाले हान्यो भनेर हो मलाई रिस उठ्यो होला होइन, तर एकछिन हो क्या। म छ नि के भन्ने, म हिजो मेरो साथीसँग म फोन गरिरहेको थिएँ राति, म होइन म स्याड भइरहेको थिएँ त्यति बेला पनि। उसले के भन्यो मलाई भन्दाखेरि, तिमी जहाँ जान्छौ होइन गुड, एकदमै राम्रो एनर्जी, एकदमै एकदमै राम्रो, एकदमै राम्रो एनर्जी, राम्रो रेस्पोन्स, जहिले पनि राम्रो कुरालाई मात्र हेर, तिमी नराम्रो कुरालाई कहिले नहेर, पछाडि छोडिदेऊ नराम्रो कुरालाई, जहिले राम्रो कुरालाई हेर्ने कोसिस गर भनेर मलाई त्यत्रो सम्झायो उसले होइन। हो मलाई रिस उठ्यो, मैले भने, मैले सम्झाउनु खोजेँ, तर हुन्छ नि I'm really sorry guys होइन। म खासमा म यो पारामा होइन, म तपाईँहरूको अगाडि म उभिन म लायक छैन होइन। म के भन्ने के, यति धेरै कुरा छ मनभित्र, म लेखिरहेको छु क्या। म कलम समाउँछु होइन, म कलम समाएर म लेखिरहेको छु क्या, म दिनरात लेखिरहेको छु क्या, म कपीमा, म कागजमा म लेखिरहेको छु क्या। हुन्छ नि, कसरी बुझाउने होइन, त्यो जहिले पनि हुन्छ नि, अब राम्रै कुरालाई हेरौँ, जहिले पनि राम्रै कुरा बोलौँ, राम्रै कुरा सोचौँ, राम्रै होस् भन्ने हिसाबले नै हिँड्ने कोसिस गरिरहेको छु। धेरै नराम्रो भयो होइन, यस्तो हुँदो रहेछ क्या। के हुन्छ थाहा छ, जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या। यति धेरै माया छ कि होइन, कस्तो क्या, मलाई झुट लाग्छ कि मैले भन्दाखेरि पनि क्या, यत्तिकै भने ढाँटेर फकाउनु खोजे जस्तो हुन्छ क्या। नो, त्यस्तो होइन क्या, त्यस्तो होइन, होइन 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 होइन, त्यस्तो होइन।
So he really loves Pokhara.
साँच्चीकै भनिरहेको छु Guys, म होइन म आइरहेको छु कि मलाई डर लाग्छ कि प्लेन चढ्दा पनि मलाई एकदम धेरै डर लाग्छ होइन, एकदम धेरै डर लाग्छ। त्यही पनि म ए मरे मर्दिने हो, पालै भएन, मलाई कुरिरहेछ होइन, मलाई कुरिरहेछ, म पनि जाँदैछु, मलाई त्यहाँनिर जाँदाखेरि खुसी मिल्छ, म गएर खुसी भएर फर्किन्छु घर भनेर आएको हो क्या म।
So please, एउटा आर्टिस्ट पोखरामा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन। तपाईँले नराम्रो काम गर्नुभएकै हो है। अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समातिसक्नु भएको छ, कृपया अब त्यस्तो चाहिँ नगरिदिनुहोस्।
मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन, त्यो मान्छेलाई जेल सेल लाग्नु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ।
सो अब हामी गीत सुन्छौँ है, भिटेनको गीत सुन्ने हो।